यो भिडियोमा हामीले एउटा बिजनेसले क्यास किन होल्ड गर्छ र त्यो क्यास फ्लोमा कुन कुन कुराहरूको असर पर्दछ त्यसको बारेमा कुरा गर्छौँ। क्यास फ्लोलाई फोरकास्ट गर्ने टेक्निक्स, त्यसमा आउने अनसर्टेन्टी, कम्पनीले सरप्लस क्यासलाई म्यानेज गर्ने तरिका र एउटा एमआइएस रिपोर्टिङ सिस्टम किन क्यास म्यानेजमेन्टको लागि महत्त्वपूर्ण हुन्छ त्यसको पनि डिस्कसन हामी यो भिडियोमा गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले एउटा कम्पनीले आफ्नो कस्टमर्सलाई दिइने क्रेडिट वा क्रेडिट सेल्स पछि आफूले पाउनुपर्ने रिसिभेबल्स कसरी म्यानेज गर्छ त्यसको बारेमा डिस्कस गरेको थियौँ। Management of cash. सबैभन्दा पहिला क्यास फिक्स्ड एसेट जस्तै प्लान्ट्स र मेसिनरीमा इन्भेस्ट हुन्छ, जुन प्रयोग गरेर कम्पनीले प्रोडक्ट्स र सर्भिसेस उत्पादन गर्न सक्छन् र फेरि त्यसलाई बेचेर क्यास नै जेनेरेट गर्न सक्छन्। यो बाहेक क्यास वर्किङ क्यापिटलको लागि पनि चाहिन्छ। एउटा प्रोडक्सन प्रोसेसमा क्यास र मेटेरियल्स र प्रोसेस आफैमा जान्छ र अन्तमा सेल भएपछि त्यसबाट नयाँ इन्भेस्टमेन्टको लागि फन्डिङ हुन्छ। क्यासको डिमान्ड धेरैवटा फ्याक्टर्सले निर्धारण गर्दछ, जुन कुनै कुनै म्यानेजर्सको कन्ट्रोलमा हुन्छ, कुनै कुनै हुँदैन। क्यास म्यानेजमेन्ट भन्नाले क्यास होल्ड गर्दा हुने कस्ट या बेनिफिटलाई अप्टिमाइज गर्ने तरिका हो। क्यासको केही काम नहुन्जेल त्यसलाई होल्ड गरेर बस्नुमा केही फाइदा छैन। क्यास होल्ड नगरी बिजनेस अपरेट पनि गर्न सकिँदैन, तर यसको सँगै क्यास होल्ड गर्दा इन्ट्रेस्टको रूपमा त्यसको कस्ट पनि पर्न जान्छ र त्यो क्यास इन्भेस्ट गरेर हुने इन्कम पनि मिस हुन्छ। होल्ड गर्ने क्यास छैन भने पनि यदि सेल्सबाट कलेक्सन बेलैमा हुन सकेन भने इम्प्लोइजको स्यालेरी र क्रेडिटर्सको पेमेन्टमा ढिलाइ हुन्छ र तिनीहरूसँगको लङ टर्म रिलेसनसिपमा पनि असर पर्दछ। त्यसैले क्यास होल्ड गर्ने कि नगर्ने र कति होल्ड गर्ने भन्ने डिसिजन क्यास होल्ड गर्दा हुने कस्ट र बेनिफिटमा भर पर्दछ। क्यास भन्नाले रियल क्यास अथवा ब्याङ्कमा भएको क्रेडिट ब्यालेन्स र मार्केटेबल सेक्युरिटिजमा गरिने सर्ट टर्म इन्भेस्टमेन्ट्स भन्ने बुझिन्छ। क्यास म्यानेजमेन्ट त्यो बेला एकदम राम्रो हुन्छ जब वर्किङ क्यापिटल साइकल फास्ट हुन्छ, क्रेडिटमा गरिएको सेल्सबाट कलेक्सन चाँडै हुन्छ र सरप्लस क्यासलाई हाइली प्रफिटेबल सर्ट टर्म एसेट्समा इन्भेस्ट गरिएको हुन्छ। आजकल नयाँ चलेको ट्रेन्ड अनुसार कम्पनीजले धेरै क्यास होल्ड गरेर बसेको हुन्छ, जुन उनीहरूले मार्केट फ्लक्चुएसन हुँदा आउने अपर्च्युनिटीमा इन्भेस्ट गर्छन् वा स्ट्राटेजिक कन्ट्रोलको लागि अरू सानो कम्पनीजहरू किन्छन् वा तिनीहरूमा इन्भेस्ट गर्छन्। Motives of holding cash. Cash र मार्केटेबल सेक्युरिटिजमा गरिने इन्भेस्टमेन्ट त्यति प्रोडक्टिभ एसेट होइन। योभन्दा प्रोडक्टिभ त बरु इन्भेन्टरीमा, कस्टमर्सलाई दिइने क्रेडिटमा र र मेटेरियल्समा इन्भेस्ट गर्दा हुन्छ। तर पनि त्यहाँ कम्पनीहरूले क्यास होल्ड गर्नुको केही कारणहरू हुन्छन्। Transaction motive. कुनै पनि एउटा कम्पनी चलाउँदा एक्सपेन्सेसहरू हुन्छ, त्यो बिल्स तिर्नको लागि, स्यालेरी र वेजेसको लागि, ड्युटिज र ट्याक्सेस इत्यादिहरू पे गर्नलाई क्यास ब्यालेन्स राख्नुपर्ने हुन्छ। कति एमाउन्ट मेन्टेन गर्ने त्यो क्यास इन्फ्लो र आउटफ्लोमा भर पर्दछ। Precautionary or hedging motive. बिजनेसमा फ्युचर क्यास कति चाहिन्छ त्यो अनसर्टेन हुन्छ। अकस्मात खर्च बढ्नाले, क्यास कलेक्सनमा ढिलाइ हुनाले, र मेटेरियल्सलाई क्रेडिटमा पाउन सकिएन भने इत्यादि कारणहरूले आउने अनसर्टेन्टीलाई एड्रेस गर्नलाई कम्पनीले एक्स्ट्रा क्यास होल्ड गर्नुपर्ने हुन्छ। यस्तो नन रुटिन आवश्यकताको लागि होल्ड गरिने क्यास मोटिभलाई प्रिकसनरी मोटिभ भनिन्छ। प्रिकसनरी मोटिभको लागि होल्ड गरिने क्यासलाई सर्ट टर्म सेक्युरिटिजको रूपमा होल्ड गरिन्छ। इमर्जेन्सी आइपर्दा यस्तो सर्ट टर्म सेक्युरिटिजलाई बेचेर क्यास म्यानेज गरिन्छ। यदि मनी मार्केट डाइनामिक छ भने यस्तो सर्ट टर्म कारोबारमा केही फाइदा पनि हुने गर्दछ। स्पेकुलेटिभ मोटिभ। कहिलेकाहीँ अपरझट आउने अपर्च्युनिटीलाई एक्सप्लोइट गर्नको लागि पनि क्यास होल्ड गरिन्छ। कमोडिटी सेक्टरमा मेटेरियलको प्राइस पिरियड अनुसार धेरै फ्लक्चुएट हुन्छ। यस्तो भोलेटाइल प्राइसेस हुँदा कम्पनीले प्राइस कम भएको बेला र मेटेरियल्स किन्नलाई सरप्लस क्यास प्रयोग गर्दछन्। बढी क्यास होल्ड गर्ने कम्पनीजले कम्पिटिसनमा अगाडि हुनको लागि अरू सानो कम्पनीज किन्न पनि सक्छन्। Cash supply and demand management. यदि सेल्स सिजन अनुसार चेन्ज भइरहेको छ भने बिजनेस साइकलको केही पोइन्टमा क्यास फ्लो एक्सेस हुन जान्छ। यो क्यास बढी हुनु पर्मानेन्ट होइन र कहिलेकाहीँ क्यासको कमी पनि हुन्छ। यो समस्यालाई समाधान गर्नको लागि क्यास सरप्लस हुँदा लोन तिर्ने र क्यास कमी हुँदा नयाँ लोन नेगोसिएट गर्न सकिन्छ। तर कहिलेकाहीँ मागेको लोन टाइममा पाइँदैन। त्यसैले क्यास सरप्लस हुँदा त्यसलाई सर्ट टर्म सेक्युरिटिजमा इन्भेस्ट गरेर क्यास कमी हुँदा त्यो एसेटलाई लिक्विडेट गर्ने गरिन्छ। क्यास कति चाहिन्छ भन्ने कुरा डिमान्डको सिजनल भेरिएसनसँगै कम्पिटिटर्सको स्ट्राटेजिजमा पनि भर पर्दछ। जस्तै कम्पिटिटरले ठुलो एडभर्टिजमेन्ट क्याम्पेन लन्च गर्दा कम्पनीले आफ्नो साइटबाट पनि केही ट्याक्टिक्स चलाउनुको लागि क्यास चाहिन्छ र त्यस्तो क्यासको डिमान्ड पनि रिटेन्ड क्यासबाटै पुरा गर्ने गरिन्छ। Cash flow determinants. जुन कम्पनीजहरूले क्यासमै आफ्नो प्रडक्ट्स र सर्भिसेस सेल गर्छन् उनीहरूले खासै क्यास ब्यालेन्स राख्नुपर्ने हुँदैन, किनकि त्यहाँ जहिले पनि क्यास इन्फ्लो भइरहेको हुन्छ।
तर कम्पिटिटिभ इन्डस्ट्रीको कम्पनीजहरू जसले सेल्स बढाउनलाई कस्टमर्सलाई क्रेडिट दिनुपर्ने हुन्छ, तिनीहरूले धेरै क्यास ब्यालेन्स होल्ड गर्नुपर्छ। त्यसैले क्यास फ्लो एउटा महत्त्वपूर्ण एक्टिभिटी हो जुन हेरेर कम्पनीजले क्यास ब्यालेन्स होल्ड गर्ने वा नगर्ने डिसिजन्स लिन्छन्। क्यास फ्लोमा असर धेरै कुराले पार्दछ। इन्टर्नल फ्याक्टर्सहरू म्यानेजमेन्टको पोलिसिससँग सम्बन्धित हुन्छ भने एक्सटर्नल फ्याक्टर्सहरू कम्पनीभन्दा बाहिरको फ्याक्टर्सहरू हुन्, जस अनुसार कम्पनीले आफ्नो पोलिसिस एडजस्ट गर्नुपर्ने हुन्छ। इन्टर्नल फ्याक्टर्सहरूको कुरा गरौँ। प्रोडक्सन रिलेटेड पोलिसिज। यो पोलिसिजले प्रोडक्सन प्लान डिटरमाइन गर्छ, जसको असर कति मेटेरियल किन्ने, कति वर्क इन प्रोग्रेस र फिनिस्ड गुड्सको इन्भेन्टरी राख्ने इत्यादि विषयहरूमा पर्दछ। यदि हाई इन्भेन्टरी मेन्टेन गर्ने र त्यसपछि मार्केटमा सेल गर्ने पोलिसी छ भने त्यहाँ प्रोडक्सन प्रोसेस स्मुथ बनाउन धेरै इन्भेन्टरी र र मेटेरियल्स राख्नुपर्ने हुन्छ। धेरै पर्चेस गर्दा क्यास डिमान्ड पनि बढ्न जान्छ। तर अर्डर बेस्ड प्रोडक्सन पोलिसी छ भने जब अर्डर आउँछ त्यो बेला मात्र प्रोडक्सन हुने भएकोले इन्भेन्टरी धेरै हुँदैन र त्यसमा पनि यदि प्रोसेसहरू अटोमेटेड छ भने वर्कर्सलाई दिनुपर्ने वेजेस पनि घट्न जान्छ। यस्तो केसमा क्यास ब्यालेन्स कम भए पनि पुग्छ। Policies on discretionary expenses. यस्तो एक्सपेन्सेस डाइरेक्टली म्यानुफ्याक्चरिङ प्रोसेससँग रिलेटेड हुँदैन र यस्तो एक्सपेन्सेस कहिले तिर्ने भन्ने कुराको टाइमिङ फ्लेक्सिबिलिटी पनि त्यहाँ हुन्छ, जस्तै R&D cost, advertisement cost, machine रिप्लेसमेन्टको cost इत्यादि। म्यानेजमेन्टले डिस्क्रिसनरी एक्सपेन्सेसको लागि कस्तो पोलिसी लिन्छ त्यसबाट होल्ड गर्नुपर्ने क्यास ब्यालेन्समा फरक पर्छ। यदि पोलिसी फ्लेक्सिबल छ र डिस्क्रिसनरी एक्सपेन्सेसहरू करेन्ट क्यास पोजिसन हेरेर मात्रै सेटल गरिन्छ भने क्यास डिमान्ड कम हुन जान्छ। Policies on receivables. Credit period र क्यास डिस्काउन्टले क्यास फ्लो निर्धारण गर्दछ। उदार क्रेडिट पोलिसी छ भने क्यास इन्फ्लोमा ढिलाइ हुन्छ, तर एट्र्याक्टिभ डिस्काउन्ट पोलिसी छ भने cash collection process speed up हुन्छ। फाइनेन्सियल पोलिसिज। कम्पनीको नयाँ प्रोजेक्ट्स र एक्सपान्सनमा गरिने क्यापिटल एक्सपेन्डिचर बढी छ भने त्यहाँ क्यास चाहिन्छ। यो क्यासको केही अंश नयाँ इक्विटी या लोनको रूपमा एक्सटर्नली रेज गर्न सकिन्छ भने केही अंश कम्पनीभित्र रहेको सरप्लस क्यासबाट पनि रेज गरिन्छ। यो कुरा कम्पनीको फाइनेन्सियल पोलिसीले निर्धारण गर्दछ। यदि पोलिसीले इन्टर्नली जेनेरेटेड क्यासलाई पनि प्राथमिकता दिने गरेको छ भने क्यास डिमान्ड बढ्न जान्छ। डिभिडेन्ड पोलिसी यदि उदार छ भने पनि कम्पनीको इन्टर्नल क्यास फ्लोमा हाई डिमान्ड हुन जान्छ। पेमेन्ट पोलिसिज। र मेटेरियल्स किन्दा सप्लायरबाट कस्तो क्रेडिट टर्म्स पाइन्छ त्यसबाट क्यास फ्लोमा असर पर्दछ। यदि कम्पनीले आफ्नो क्रेडिट वर्थिनेस मेन्टेन गर्छ भने उसले जहिले पनि काहीँ न काहीँबाट राम्रो क्रेडिट टर्म्समा र मेटेरियल्स पाउन सक्छ। यसको विपरीत यदि र मेटेरियल किन्दा जहिले पनि क्यासमा मात्रै किन्नु पर्यो र क्रेडिट टर्म्स पनि त्यति राम्रो पाइएन भने कम्पनीले होल्ड गर्नुपर्ने क्यासको डिमान्ड बढ्न जान्छ। एक्सटर्नल फ्याक्टर्सहरूको कुरा गरौँ। Monetary and fiscal factors. Central ब्याङ्कले बेला बेला मोनिटरी पोलिसिज थ्रु मार्केटमा मनी सप्लाई कन्ट्रोल गर्दछ। मोनिटरी पोलिसी उदार छ भने गभर्मेन्टले बढीभन्दा बढी क्रेडिटको उपलब्धता सुनिश्चित गर्दछ र मार्केटमा क्रेडिट पाउन खासै गाह्रो पनि हुँदैन। यस्तोमा ट्रान्जेक्सन मोटिभको लागि मात्र क्यास होल्ड गर्नुपर्ने हुन्छ। उदार इकोनोमीमा स्पेकुलेटिभ र प्रिकसनरी मोटिभको लागि फन्ड रेज गर्न गाह्रो हुँदैन। Industry related factors. एउटा इन्डस्ट्रीमा रहेको धेरै कम्पनीजले सेल र र मेटेरियल फ्लो सम्बन्धित प्र्याक्टिसेस कस्तो फलो गर्छन् त्यसबाट त्यो इन्डस्ट्रीमा हुने क्यास फ्लोमा असर पर्दछ। जस्तै रिटेल इन्डस्ट्रीमा क्यास फ्लो पोजिटिभ हुन्छ भने म्यानुफ्याक्चरिङमा नेगेटिभ पनि हुन सक्छ। एग्रो इन्डस्ट्रीमा क्यास फ्लो साइक्लिकल हुन्छ भने इन्टरटेनमेन्ट र हस्पिटालिटी इन्डस्ट्रीमा क्यास फ्लो भोलिटाइल हुन्छ। Cash forecasting. Cash forecasting cash म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण पाटो हो। जुन कम्पनीले क्यास फोरकास्ट गर्दैन तिनीहरूले नसोचेको क्यास सर्टेज बिहोर्नुपर्ने हुन सक्छ। क्यास सर्टेज हुँदा कम्पनीले इमर्जेन्सी बरोइङ गर्छन् वा आफूले तिर्नुपर्ने पेमेन्टमा डिले गर्छन्। सप्लायर्सलाई पेमेन्टमा ढिलाइ गर्दा प्राइस र सप्लाईमा ढिलाइ हुन सक्छ, जसले गर्दा महँगो प्रोडक्सन डिलेज हुन जान्छ। इमर्जेन्सी बरोइङले कस्ट अफ बरोइङ बढाइदिन सक्छ। फोरकास्ट बिना क्यास सरप्लसलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ, किनकि सरप्लस कति लामो समयसम्म रहने हो त्यो थाहा हुँदैन। सर्ट टर्म क्यास सरप्लसलाई लङ टर्मको लागि इन्भेस्ट गर्दा नसोचेको क्यास सर्टेज आउन सक्छ। फेरि क्यास सरप्लसलाई यत्तिकै रहन दिने हो भने म्यानेजर्सहरूले इन्भेन्टरी थुपार्न सक्छन्, जसको कारणले अनप्रोडक्टिभ इन्भेस्टमेन्ट हुन जाने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसैले क्यास फोरकास्ट गर्न एकदमै जरुरी हुन्छ। Types of cash forecast. Cash फोरकास्टको दुईटा किसिम हुन्छ, पिरियडको लेन्थ अनुसार गरिने क्यास फोरकास्ट र क्यास फ्लो एप्रोच अनुसार गरिने फोरकास्ट।
क्यास फोरकास्ट टिपिकली एक वर्षको अवधिको लागि गरिन्छ, तर यसलाई सानो सानो पिरियड्समा डिभाइड पनि गर्न सकिन्छ, जस्तै मन्थली, क्वार्टरली इत्यादि। कति पिरियडको लागि फोरकास्ट गर्ने भन्ने कुरा क्यास फ्लोको भल्युम, क्यास फ्लोको प्रकृति र म्यानेजमेन्टको डिसिजनमा भर पर्छ। क्यास फ्लो एप्रोचको कुरा गर्दा क्यास फोरकास्टिङ दुईटा एप्रोचले गर्न सकिन्छ, डाइरेक्ट र इन्डाइरेक्ट एप्रोच। डाइरेक्ट एप्रोचमा कम्पनीले फरक फरक पिरियडमा हुने रिसिप्ट्स र पेमेन्ट्सहरू फोरकास्ट गरेर त्यसलाई क्यास बजेटमा कन्सोलिडेट गर्छ। इन्डाइरेक्ट एप्रोचमा कम्पनीले पहिला अर्निङ फोरकास्ट गर्छ र त्यसमा नन क्यास एक्सपेन्सेस जोडिन्छ र नन क्यास रेभिन्युजलाई घटाइन्छ। Methods of cash forecasting. Independent cash flow items. यो क्यास फ्लो आइटम्स पहिला नै डिटरमाइन्ड हुन्छ वा अरूसँग भर नपर्ने किसिमको हुन्छ, जस्तै अफिस स्पेसको lease, rent, property tax, insurance premium इत्यादि। डिपेन्डेन्ट क्यास फ्लो आइटम्स। धेरैजसो क्यास फ्लो आइटम्सहरू फाइनेन्सियल भेरिएबल्समा भर पर्ने हुन्छ, जस्तै पहिला गरिएको क्रेडिट सेल्सबाट हुने क्यास कलेक्सन अरू फ्याक्टर्स जस्तै कति सेल्स भएको थियो त्यसमा, क्रेडिट टर्म्समा र कलेक्सन प्याटर्न्समा भर पर्छ। एउटा मात्र फ्याक्टरमा यदि क्यास फ्लो भर पर्ने भए एस्टिमेसन गाह्रो हुँदैन, तर धेरै फ्याक्टर्समा भर पर्छ भने इकोनोमेट्रिक मोडल्स प्रयोग गरेर क्यास फ्लो फोरकास्ट गरिन्छ। Growth in cash flow items. Business ग्रोथसँगै cash flow आइटम्सहरू पनि पोजिटिभली ग्रो हुँदै जान्छ। क्यास फोरकास्टिङको एउटा कमन मेथडलाई रिसिप्ट्स र पेमेन्ट्स मेथड भनिन्छ। यो मेथडमा सबभन्दा पहिला कुन रिसिप्ट र पेमेन्ट ओभरअल क्यास फ्लोको लागि महत्त्वपूर्ण छ भनेर पत्ता लगाउनुपर्छ। त्यसपछि चारवटा मुख्य टेक्निक्सहरू प्रयोग गरेर फ्युचर क्यास फ्लो फोरकास्ट गरिन्छ। डाइरेक्ट मेथडमा फोरकास्ट गर्नुपर्ने भेरिएबल अरू सबै भेरिएबल्सबाट इन्डिपेन्डेन्ट छ भनेर एज्युम गरिन्छ र त्यसपछि त्यसको भ्याल्यु फोरकास्ट गरिन्छ, जस्तै लिज र रेन्टल एमाउन्टहरू। प्रपोर्सन अफ एनदर एकाउन्ट टेक्निकमा त्यस्तो फाइनेन्सियल भेरिएबलको भ्याल्यु फोरकास्ट गरिन्छ जुन अर्को भेरिएबलसँग डाइरेक्टली भर पर्दछ, जस्तै सेल्स भल्युम बढ्दा बढी युनिट्स प्रड्युस गर्नुपर्ने हुन्छ। यसले गर्दा इन्भेन्टरी र डाइरेक्ट कस्ट अफ प्रोडक्सन पनि प्रोपोर्सनेटली बढ्न जान्छ। कम्पाउन्डेड ग्रोथ। जब एउटा फाइनेन्सियल भेरिएबल टाइमसँगै स्टेडिली बढ्छ भन्ने एक्सपेक्टेसन हुन्छ तब यो तरिका प्रयोग गरिन्छ। यदि ग्रोथ रेट जी छ र अघिल्लो पिरियडको भ्याल्यु YT-1 हो भने फोरकास्टेड भ्याल्यु निकाल्न यो फर्मुला प्रयोग गरिन्छ। मल्टिपल डिपेन्डेन्सिज। जब एउटा फाइनेन्सियल भेरिएबल धेरैवटा फ्याक्टर्समा भर पर्छ त्यो बेला यो टेक्निक प्रयोग गरिन्छ। हिस्टोरिकल डेटामा लिनियर रिग्रेसन प्रयोग गरेर कुन कुन एक्सप्लानेटरी भेरिएबल्सको असर डिपेन्डेन्ट भेरिएबल्समा पर्दछ त्यो पत्ता लगाइन्छ। पेमेन्ट्सको फोरकास्ट रिसिप्टको फोरकास्ट भन्दा सजिलो हुन्छ, किनभने क्यास म्यानेजरलाई कम्पनी र भित्रको इन्फर्मेसन र पेमेन्ट पोलिसीको बारेमा पहिल्यै थाहा हुन्छ, जसबाट म्यानेजरलाई कुन पेमेन्ट कहिले गर्नुपर्ने त्यो थाहा हुन्छ। गाह्रो भनेको पाउनुपर्ने रिसिभेबल्सबाट रिसिप्ट्सहरू एस्टिमेट गर्नु हो। त्यसैले क्रेडिट सेल्सको कलेक्सन प्याटर्न फोरकास्ट गर्न हिस्टोरिकल कलेक्सन प्याटर्नको डेटा प्रयोग गरिन्छ र त्यही अनुसार मोडल बनाएर फोरकास्ट गरिन्छ। सिमुलेसन एप्रोच। यो एप्रोचमा फाइनेन्सियल म्यानेजरले एउटा फोरकास्ट पिरियडको लागि सम्भावित सरप्लस र डेफिसिट र त्यो एस्टिमेटसँग सम्बन्धित मार्जिन अफ एररलाई फोरकास्टमा राख्न सक्छन्। पहिला अनसर्टेन भेरिएबलको प्रोबाबिलिटी डिस्ट्रिब्युसन निकालिन्छ। यो भेरिएबल्सहरूमा sales, selling price, cash credit sales proportion, collection rate, production cost, capital expenditure इत्यादि पर्दछ। कुनै कुनै भेरिएबल्सहरूले क्यास ब्यालेन्समा धेरै नै असर पार्दछन्। त्यसपछि त्यो भेरिएबल्सको प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट ऱ्यान्डमली भ्याल्युज सेलेक्ट गरिन्छ र यो भ्याल्युज प्रयोग गरेर क्यास ब्यालेन्स धेरैपल्ट निकालिन्छ। त्यसपछि यसबाट क्यास ब्यालेन्स एउटा निश्चित रेन्जभित्र पर्ने प्रोबाबिलिटी अनुसार क्यास सरप्लस वा डेफिसिट निकाल्न सकिन्छ। अप्पर वा लोअर एस्टिमेटको फर्मुला यस प्रकार छ। Estimate average cash balance plus Z multiplied by standard deviation. Z भन्नाले स्ट्यान्डर्ड नर्मल भेरिएट हो। यो क्यास ब्यालेन्सलाई हेरेर फाइनेन्स म्यानेजरले त्यो फोरकास्ट पिरियडमा इन्भेस्टमेन्ट चाहिन्छ कि चाहिँदैन त्यो एस्टिमेट गर्दछन्। Managing uncertainty in cash flow forecast. Cash management कतिको एफिसियन्ट हुन्छ भन्ने कुरा क्यास फ्लो फोरकास्ट कतिको एक्युरेटली गर्न सकिन्छ त्यसमा भर पर्छ। क्यास फ्लो फोरकास्टमा सबभन्दा बढी इम्प्याक्ट गर्ने भेरिएबल्स सेल्स र कलेक्सन हो र यो दुईटा भेरिएबल्समा धेरै अनसर्टेन्टी हुन्छ। सेल्स घट्ने बित्तिकै प्रोडक्सन र र मेटेरियल्स पर्चेजिङ एक्टिभिटीलाई एडजस्ट गर्न सकिँदैन। सेल्स र कलेक्सन धेरै एक्सटर्नल भेरिएबल्समा भर पर्दछन् जुन कम्पनीको कन्ट्रोलमा हुँदैन। त्यसैले सेल्स र कलेक्सनलाई मोनिटर गर्नु र त्यसमा चेन्ज आउन साथ थाहा पाउनु नै सेफ तरिका हो। यो अनसर्टेन्टी टाइममै डिटेक्ट गर्नको लागि केही मेथड्सहरू छन्, जस्तै सेन्सिटिभिटी एनालिसिस।
क्यास ब्यालेन्समा डिफ्रेन्ट प्यारामिटर्सको कस्तो असर पर्छ भन्ने कुरा सेन्सिटिभिटी एनालिसिसबाट हेरिन्छ। कुन क्यास फ्लो भेरिएबलले क्यास पोजिसनलाई गाह्रो ठाउँमा लगिदिन्छ त्यो थाहा पाउनुको लागि सेन्सिटिभिटी एनालिसिस गरिन्छ। त्यस्तो सिरियस क्यास फ्लो भेरिएबललाई नर्मल लिमिटभित्र राख्ने प्लान्स बनाइन्छ। सिनारियो एनालिसिस, यसमा धेरै किसिमको एजम्पसन्सहरू गरेर फरक फरक सिचुएसनको लागि क्यास फ्लो फोरकास्ट गरिन्छ। म्यानेजमेन्टको रिस्क टेकिङ क्यापेसिटी अनुसार कुनै सिनारियो लिएर त्यो अनुसार क्यास फ्लो फोरकास्ट प्रयोग गरिन्छ। सिमुलेसन एनालिसिस, सिनारियो एनालिसिसमा केही सिनारियोजहरू कम्प्युटरमा इनपुट गरिन्छ र कम्प्युटरले क्यास फोरकास्ट निकालिदिन्छ। सिमुलेसनमा चाहिँ कम्प्युटरलाई नै सिनारियोजहरू जेनेरेट गर्न दिइन्छ केही ऱ्यान्डम नम्बर्सको आधारमा। कम्प्युटरले धेरै सिनारियोजहरू जेनेरेट गर्न सक्छ, त्यसैले धेरै फोरकास्ट र हरेकसँग सम्बन्धित अनसर्टेन्टीको डिस्ट्रिब्युसन भिजुअलाइज गर्न सकिन्छ। Holding a stock of extra cash or near cash asset. यदि क्यास फ्लोसँग सम्बन्धित अनसर्टेन्टी हाई हुन्छ भने त्यो बेला सबभन्दा सजिलो प्रोसेस भनेको क्यास वा एकदम फास्ट लिक्विडेट हुने एसेट होल्ड गर्नु नै हो। एक्स्ट्रा बरोइङ क्यापेसिटी, यदि अनसर्टेन्टी एनालिसिस मोडलले कुन पिरियडमा कम्पनीमा सिरियस क्यास म्यानेजमेन्ट प्रब्लम हुन सक्छ भन्ने प्रेडिक्ट गर्न सक्यो भने ब्याङ्क्स र फाइनेन्सिङ एजेन्सिजसँग पहिला नै एडिसनल टेम्पोररी क्रेडिटको लागि नेगोसिएट गर्न सकिन्छ वा स्ट्यान्ड बाई एरेन्जमेन्ट राख्न सकिन्छ। युजिङ इन्ट्रेस्ट रेट डेरिभेटिभ्स, यदि क्यास फ्लोको अनसर्टेन्टी इन्ट्रेस्ट रेटमा भएको बदलावले आउने इन्ट्रेस्ट पेमेन्ट वा इन्ट्रेस्ट इन्कमले गर्दा होला जस्तो छ भने इन्ट्रेस्ट रेट डेरिभेटिभ्स जस्तै इन्ट्रेस्ट रेट फ्युचर्स र इन्ट्रेस्ट रेट अप्सन्स प्रयोग गरेर रिस्क म्यानेज गर्न सकिन्छ। Managing cash surplus, profit कमाउने कम्पनीहरूमा इन्भेस्ट गरेको क्यासभन्दा साइकलको अन्तमा कलेक्ट गरेको क्यास जहिले पनि बढी हुन्छ र यो नै प्रफिट हुने हो। यसरी प्रफिट हुँदाहुँदै पनि कहिलेकाहीँ नेगेटिभ क्यास फ्लोको सिचुएसन आइपर्न जान्छ। सर्ट टर्म फन्डलाई लङ टर्म इन्भेस्टमेन्टमा लगाउनु यसको मुख्य कारण हो। सर्ट टर्मको लागि राखेको क्यासलाई लङ टर्म पर्पसमा इन्भेस्ट गर्नु ठिक होइन, तर जब कम्पनीले लङ टर्म लोन्सहरू ब्याङ्कबाट पाउँदैन तब आफ्नै सर्ट टर्म फन्ड्सहरू लङ टर्मको कामको लागि प्रयोग गर्न पुग्छन्। सिद्धान्त अनुसार बढी एक्सेस क्यास ब्यालेन्स एउटा कम्पनीको सबभन्दा कम प्रोडक्टिभ एसेट हो, किनकि यो यत्तिकै आइडल बसिराखेको हुन्छ। तर कम्पनीहरूले आजकल एक्सेस क्यासलाई नयाँ अपर्च्युनिटिज आउँदा त्यसमा लगाउने गर्दछन्। सर्ट टर्म सरप्लस क्यासलाई कम्पनीजहरूले सर्ट टर्म लिक्विड इन्भेस्टमेन्ट्समा लगाउने गर्दछन्, जसबाट केही रिटर्न पनि कमाउन सकिन्छ। बिजनेसले यसको लागि दुईटा कुराको डिसिजन गर्नुपर्ने हुन्छ, कस्तो प्रोडक्टमा इन्भेस्ट गर्ने र कति इन्भेस्ट गर्ने। इन्भेस्ट गरिने प्रोडक्ट धेरैजसो short term highly liquid government सेक्युरिटिजहरू हुन्छ। मनी मार्केट म्युचुअल फन्ड्सहरूमा पनि इन्भेस्टमेन्ट हुन्छ। कति इन्भेस्ट गर्ने भन्ने डिसिजन इन्भेस्टमेन्ट गर्दा लाग्ने ट्रान्जेक्सन कस्ट र कति समयको लागि इन्भेस्ट गर्ने त्यो कुरामा भर पर्छ। सर्ट टर्म इन्भेस्टमेन्टमा रिटर्न्स पनि थोरै हुन्छ, त्यसैले यताउता बारम्बार क्यास डाइभेस्टमेन्ट गरिराख्दा ट्रान्जेक्सन कस्ट बढी पर्न गएर कमाउने नेट रिटर्नमा असर पर्न जान्छ। कति इन्भेस्ट गर्ने भन्ने कुरा डिसाइड गर्न केही मोडल्सहरू प्रयोग पनि गर्न सकिन्छ। यो मोडल्सहरूको डिस्कसन हामी पछि आउने भिडियोहरूमा गर्छौँ। Electronic fund transfer and anywhere banking. Cheque र ड्राफ्ट ट्रान्जेक्सनसँग सम्बन्धित धेरै समस्याको समाधान पेपरलेस ब्याङ्किङ प्र्याक्टिसेसबाट हुन्छ। एनिवेयर ब्याङ्किङ प्र्याक्टिसेसले क्यासको स्पिडी फ्लोलाई म्यानेज गर्छ। धेरै कम्पनीजको पेमेन्ट डिले गर्ने बानीले गर्दा अझै पनि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर सिस्टमलाई सबैले एक्सेप्ट गरिसकेको चाहिँ पाइँदैन। MIS in cash management. Cash flow म्यानेजमेन्टको planning गर्दा क्यास फ्लो फोरकास्टमा आधारित भएर क्यास बजेट बनाइन्छ। क्यास फ्लोको डिसिजन मेकिङ पार्टमा क्यासको डेफिसिट र सरप्लस भएको अवस्थामा के गर्ने त्यो निर्णय गरिन्छ। यदि गरिएको प्लानभन्दा अपरेसन्स डेभिएट भयो भने कसरी त्यसलाई कन्ट्रोल गर्ने त्यो कन्ट्रोल एलिमेन्ट्सहरू पनि आइडेन्टिफाई गरिन्छ। क्यास फ्लोमा प्रब्लम आएको र प्लानबाट डेभिएसन भएको समयमै थाहा पाउन एकदम जरुरी हुन्छ। सानो सानो प्रब्लमलाई ट्याकल गर्दा या त कम्पनीले सप्लायर्सलाई गर्नुपर्ने डिस्क्रिसनरी पेमेन्ट्स पोस्टपोन गरिन्छ वा डिस्काउन्ट दिएर भए पनि बुक डेट्सलाई फास्ट कलेक्ट गरिन्छ। तर यदि क्यास फ्लो प्रब्लम झन्झन बढिरहेको छ भने त्यहाँ अलिक ठुलो करेक्सन चाहिन्छ, जस्तै ब्याङ्कबाट नयाँ लोन माग्ने या ड्यु एमाउन्ट कलेक्ट गर्ने मेकानिजम इम्प्रुभ गर्ने इत्यादि। त्यसैले एउटा राम्रो रिपोर्टिङ सिस्टम यहाँ एकदम जरुरी हुन्छ ताकि क्यास फ्लोमा आएको समस्या समयमै थाहा होस् र करेक्टिभ एक्सन्स लिन ढिलाइ नहोस्। डेली क्यास रिपोर्ट एउटा राम्रो मेकानिजम हो जसबाट डेली बेसिसमा फोरकास्टेड र एक्चुअल क्यास फ्लो कम्पेयर गर्न सकिन्छ। डेली रिपोर्टिङबाट क्युमुलेटिभ क्यास फ्लोलाई बजेटसँग कम्पेयर गर्दै टार्गेट मिट हुन्छ कि हुँदैन त्यसप्रति अवेर हुन सकिन्छ। यसको साथै डेली रिपोर्टिङ हेरेर म्यानेजर्सहरूले कलेक्सन डिपार्टमेन्टमा काम गर्ने इम्प्लोइजहरूलाई एफिसियन्टली काम गर्न सुझावहरू दिन सक्छन्। यो डेली बेसिसमा क्यास ट्र्याक गर्नु महत्त्वपूर्ण काम हो, किनकि एकाउन्टिङ प्रफिट क्वार्टरको अन्तसम्म थाहा नै हुँदैन। त्यसैले एकैपल्ट क्वार्टरको अन्तमा प्रब्लम देखिनुभन्दा डेली बेसिसमा नै मोनिटरिङ गर्दा बिजनेसलाई राम्रो हुन्छ। डेली क्यास फ्लो रिपोर्टिङ दुईटा डकुमेन्ट्सबाट गरिन्छ: cash flow budget against actual variance analysis र क्युमुलेटिभ क्यास फ्लो स्टेटमेन्ट। यदि कम्पनीको थोरै तर ठुलो कस्टमर्स मात्रै छ भने customer wise cash collection reporting गर्न सकिन्छ, जसले क्यास कलेक्सन स्पिड अप गर्न मद्दत गर्दछ। यो रिपोर्टिङ प्रोसेसले म्यानेजमेन्टलाई क्यास कलेक्सनसँग सम्बन्धित डिसिजन्सहरू गर्न इन्साइट्सहरू दिन्छ। यो भिडियोमा हामीले एउटा बिजनेसले क्यास किन होल्ड गर्छ र त्यो क्यास फ्लोमा कुन कुन कुराहरूको असर पर्दछ त्यसको बारेमा कुरा गर्यौं। क्यास फ्लोलाई फोरकास्ट गर्ने टेक्निक्स र यो एस्टिमेट्समा हुने अनसर्टेन्टी रिलेटेड फ्याक्टर्सको बारेमा पनि कुरा गर्यौं। यसै गरी कम्पनीले सरप्लस क्यासलाई कसरी म्यानेज गर्दछ र एउटा एमआइएस रिपोर्टिङ सिस्टम किन क्यास म्यानेजमेन्टको लागि महत्त्वपूर्ण हुन्छ त्यसको पनि डिस्कसन हामीले यो भिडियोमा गर्यौं। ओके, अर्को भिडियोमा हामी एउटा बिजनेसले मार्केटेबल सेक्युरिटिजलाई कसरी म्यानेज गर्छ त्यो टेक्निक्सहरूको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र यो कन्टेन्ट उपयोगी जस्तो लाग्यो भने बेल आइकन दबाउनुहोला ताकि हामीले भिडियो राख्दै जाँदा तपाईलाई जानकारी भइराखोस्। See you next time. Thank you.